हाम्रो बालेन सरकारले अब अपराधी पक्राउ गर्ने भन्दा पनि पहिला यी सर्वोच्च अदालततिरका कालाकोटे वकिलहरू र न्यायाधीशहरू चाहिँ परिवर्तन गर्नु पर्यो। पहिला उनीहरूलाई पक्राउ गरेर पाता कस्नु पर्यो है, नत्र भने यहाँ कसैले पनि न्याय पाउनेवाला छैन। ल हेर्नु त, यत्रा यत्रा भ्रष्टाचारीहरू पक्राउ गरेर सरकारले त गरेकै छ नि, प्रहरी प्रशासनले पनि पक्राउ गरेको छ, हिम्मत त गरेको हो, तर यताबाट पक्राउ गर्यो उताबाट छोडिदिइहाल्छन्। सारा काङ्ग्रेस एमाले माओवादीका झोले न्यायाधीशहरू छन्, उनीहरूले आफ्नै मुखबाट भनेका छन् हामीले हाम्रा पार्टीका झोले न्यायाधीशहरू भर्ना गरेका छौँ। जबसम्म यो पार्टीका झोले न्यायाधीशहरू भर्ना गर्ने सिस्टम रहिरहन्छ तबसम्म यहाँ कसैले न्याय पाउनेवाला छैन। त्यसैले अब बालेन सुदन गुरुङज्यूहरूले, गृहमन्त्री प्रधानमन्त्रीज्यूहरूले अब यो अपराधी समाउनेतिर भन्दा पनि पहिला यी अदालतका न्यायाधीशहरू समाउनु पर्यो, पहिला अदालत फेर्नु पर्यो, अदालतका न्यायाधीशहरू फेर्नु पर्यो, अनि मात्र यहाँ सबैले कारबाही हुनेछ। नत्र भने तपाईँहरूलाई कमजोर पार्न, सरकार ढाल्न, सरकारलाई बदनाम गराउन यिनीहरूले ठुलो खेल खेल्नेवाला छन्। किनभने विभिन्न ठाउँमा अड्डा अदालतमा यिनीहरूले आफ्नै मान्छे भरेका छन्। यहाँ कसैलाई पनि कारबाही हुनेवाला छैन। जति ठुलो भ्रष्टाचारी भए पनि कसैलाई कारबाही हुन दिनेवाला छैनन् ती अदालतका झोले न्यायाधीशहरू।